घोराई उपमहानगरपालिका वडा नम्बर १४ स्थायी घर भई बस्ने श्री प्रसाद श्रेष्ठले आफ्नो छोरा सम्राट बाबु श्रेष्ठका जन्मोत्सवको खुसियालीमा नेपाल अपाङ्ग संघ खगेन्द्र नवजीवन केन्द्रका स्वर्गद्वारी शाखा दाङमा बसोबास गरिरहने अपाङ्गता भएका व्यक्तिहरूका लागि खाद्यान्न सहयोग गर्नुभएको छ। सो कार्यक्रममा संघका कार्यवाहक सभापति श्री निशान्त आचार्य, दाताकी श्रीमती श्री सरस्वती श्रेष्ठ, संघका कर्मचारी श्री विक्रम तामाङ लगायत अन्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। दाता बौद्धिक अपाङ्ग सङ्घको केन्द्रीय पूर्व सदस्य एवं यस सङ्घको आजीवन सदस्य पनि हुनुहुन्छ। उहाँले तपसिल बमोजिम खाद्यान्न सहयोग गर्नुभएको छ। नुन ४ पोका, अरहरको दाल ३ किलो, खाने तेल ५ लिटर, चामल २ बोरा, आलु ५ किलो, फुरन दाना २ पाकेट लगायत केही फलफुल वितरण गर्नुभएको छ। सो सामग्री सङ्घका कार्यवाहक सभापति श्री निशान्त आचार्यज्यूले बुझिलिनु भएको छ। जन्मोत्सवको अवसरमा सम्राट बाबु श्रेष्ठलाई सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
बाबुको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यो अझ प्रभु महाराजको स्वर्गद्वारी आश्रमको संरक्षणमा रहेको अपाङ्ग सङ्घ पनि हो। प्रभु महाराजको कृपाले स्वास्थ्य रहनुहोला र परिवार स्वस्थ लाभको कामना गर्छौँ। सबै स्वस्थ रहनुहोला भन्ने कामना गर्छौँ र यहाँहरूको सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै सानो भनाइ राखिदिनका लागि हाम्रा आजीवन सदस्य श्री कुमार सरलाई सादर अनुरोध गर्छु।
के अरे नवजीवन अपाङ्ग खगेन्द्र नवजीवन अपाङ्ग केन्द्रमा काममा जो चाहिँ आवासीय टाइम किसिमले रहनु भएको छ भाइ बहिनीहरू बाबुहरू, उहाँहरूलाई यसो आफ्नो तर्फ मेरो छोरा सम्राट बाबु श्रेष्ठको तर्फबाट एउटा सानो जन्मदिनको उपलक्ष्यमा सानो एउटा सम्झना स्वरूप केही सहयोगहरू खाद्य सामग्रीहरू दिन चाहिरहेको छु। र यसमा मुख्य कुरो त के छ भने अब यसले त केही पनि हुँदैन, तैपनि आफ्नो तर्फबाट यो एउटा भोज भत्यार गरेर एउटा अन्य किसिमको तडबड गरेर खर्च गर्नुभन्दा सानो केही खाद्य सामग्रीहरू यहाँ सहयोग गर्नु महत्त्वपूर्ण हुन्छ। यसले ठुलो योगदान पनि हुनसक्छ र एउटा समाजमा एउटा राम्रो किसिमको एउटा सन्देश पनि जान्छ, एउटा परोपकारको एउटा धार्मिक हिसाबले पनि केही राम्रो हुन्छ। शुभकामनाहरू सम्बन्धित व्यक्ति अथवा छोराले को एउटा आशीर्वाद पाओस् भन्ने दृष्टिकोणले मैले यो केही सामग्रीहरू यहाँ प्रदान गर्न खोजेको छु। यसरी यो खगेन्द्र नवजीवन केन्द्र अपाङ्ग केन्द्रमा ले जे जति गरेको छ यो कार्यहरू अहिलेसम्म धेरै सराहनीय छ। पहिलेको भन्दा अलिक व्यवस्थित रूपले गइरहेको छ। समितिका जो पदाधिकारी सदस्यहरू हुनुहुन्छ उहाँले पनि सक्रियता साथ काम गरिरहनु भएको छ र अझ यस संस्थालाई अझ व्यवस्थित रूपले सञ्चालन गर्नको लागि सम्बन्धित निकाय समाजमा रहेका विभिन्न वर्गका मान्छेहरूसँग समन्वय गरेर सम्बन्धित स्थानीय निकायहरू प्रदेश निकायहरूसँग समन्वय गरेर यो संस्थाले अगाडि बढाउनु हुनेछ भन्ने आफ्नो मन्तव्य राख्दै यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु।